नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरोकुरोको चुरो बहसमा हामी अधिवक्ता त्रिलोकबहादुर चन्दसँग संवादमा जुटेका छौँ। फेरि एकपटक न्यायिक वृत्तमा एउटा हल्ला सनसनी रूपमा मचिएको छ। तीन न्यायाधीशलाई महाअभियोग लगाइँदैछ भन्ने कुरा नेपालको आन्तरिक अवस्थामा मात्रै रहेन, यो अन्तर्राष्ट्रिय जगतसम्म पुगिसकेको छ। यसअघि चोलेन्द्र शमशेर जबराले महाअभियोगको फेस गरेका छन्, जसको आजसम्म पनि टुङ्गो लागेको छैन। प्रधान न्यायाधीश हुँदा नै चोलेन्द्र शमशेरले यो फेस गरे। यद्यपि त्यो बेला सङ्ख्याको हिसाबले एउटै सत्तारूढ पार्टीसँग सङ्ख्या पुग्ने अवस्था पनि थिएन र उहाँलाई दर्ता भएको महाअभियोग आजसम्म वारपार र त्यसको चाहिँ क्लियर नहुँदा उहाँले समेत दुःख अहिलेसम्म झेलिराख्नु परेको छ। सुशीला कार्कीमाथि पनि यस्तै प्रयास भएको थियो र अहिले तीन न्यायाधीशहरूलाई महाअभियोग लाउने हल्ला नेपालमा मात्रै सीमित रहेन, तीन अन्तर्राष्ट्रिय संस्थाले विज्ञप्ति नै निकालेर सार्वजनिक रूपमै छताछुल्ल पारिदिए। विज्ञप्ति जारी गर्ने संस्थामा Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्टले सर्वोच्च अदालतका तीन न्यायाधीशलाई महाअभियोग लगाइँदैछ भनेर आफूहरूसँग तथ्य र प्रमाण नै भएको कुरा सार्वजनिक रूपमा विज्ञप्ति मार्फत जानकारी गराएको छ। यद्यपि त्यो तथ्य र प्रमाणहरू उनीहरूले सार्वजनिक गरेका छैनन्। यही विषयमा कानुन मन्त्री सोभिता गौतमले निराधार हल्ला भएको र यो आफूहरूलाई थाहा नभएको कुरा व्यक्त गरेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिव महामन्त्री विपिन आचार्यले पनि यसलाई ठाडै अस्वीकार गरेका छन् र यो बडो चर्चाको शिखरमा छ। यसअघि प्रधान न्यायाधीश सिफारिस भएका 6 जना मध्ये मनोज शर्मालाई प्रधान न्यायाधीश, चौथो वरीयताका मनोज शर्मालाई प्रधान न्यायाधीश बनाएपछिको उत्पन्न परिस्थितिलाई आधार मानेर तीन न्यायाधीशमाथि महाअभियोगको यो डन्डा बर्साउन थालिएको हल्ला चलेको छ। वास्तवमा के हो? आजको चुरो कुरोको चुरो बहसमा म अधिवक्ता त्रिलोकबहादुर चन्द मार्फत यी प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछु। त्यसका निमित्त म त्रिलोकबहादुर चन्दलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपालको सर्वोच्च अदालतलाई हामीले इन्डिपेन्डेन्ट सर्वोच्च अदालतका रूपमा व्याख्या गर्छौँ। हुन पनि हो, हुनुपर्ने त्यही हो, संविधानले त्यही कुरा भन्छ। तर सधैँभरि कार्यपालिका र न्यायपालिकाको बिचमा अथवा व्यवस्थापिकाको बिचमा टकराव देखिन्छ। यो शक्ति पृथकीकरणको आधारमा, शक्ति सन्तुलनको आधारमा यिनीहरू आफ्ना आफ्ना अक्षमा हिँड्नुपर्ने, तर कहिलेकाहीँ त्यस्तो देखिराखेको छ। यसअघि चोलेन्द्र शमशेरले यो कुरा बेहोरे, एउटा निवेदक तपाईँ पनि हो, आज पर्यन्त त्यो वारपार हुन सकेको छैन। सुशीला कार्कीलाई पनि यस्तै गर्न खोजिएको थियो, यद्यपि त्यो दर्ता भएर अगाडि बढेन। अहिले पनि त्यो हल्ला चलिरहेछ। यो न्यायालयभित्र यस्ता खिचडी किन पाकिरहेको छन्? यस्तो अभ्यास किन भइरहेको छ? न्यायपालिका स्वायत्त हो कि होइन? न्यायपालिकालाई कार्यपालिका र व्यवस्थापिकाले सधैँ घाँटी याक्न किन खोज्छन्? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम यो एकदम महत्त्वपूर्ण र संवेदनशील विषयमा मलाई दुई शब्द राख्ने दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा नेपालमा जब प्रजातन्त्रको पुनर्बहाली भयो, 46 सालको परिवर्तन पछाडि नेपालको कार्यपालिकाले न्यायपालिकामा के आफ्ना नजिकका नातेदारहरूलाई भर्ना गर्ने दुस्साहस गर्यो। त्यो बेलाका गिरिजाप्रसाद कोइरालाले, मलाई लाग्छ यो 48 कार्तिक 23 गते हुनुपर्छ, उहाँले चाहिँ हामी जस्तै
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
एउटा वकिलको पेसागत गर्ने कर्मचारी, न्याय सेवाका लगायतका व्यक्तिहरू बाहेक प्योर राजनीतिक झोला र एजेन्डा बोकेका व्यक्तिहरूलाई अदालतमा प्रवेश गराए। त्यहाँबाट यो लडाइँ आजसम्म जारी भएको छ र बहुदल हुँदै गणतन्त्रसम्म त कतिसम्म भयो भने कुनै पनि न्यायाधीशमाथि कुनै पनि प्रश्न चिन्ह खडा नभएको अवस्थामा र आपसी वैमनस्यता खडा भएको अवस्था देखाएर महाभियोगको डन्डा वर्षाइयो। र यो भर्खर गणतन्त्रको कुरा
भनेको कहिलेको कुरा यो? त्योभन्दा अगाडि त अभ्यास थिएन नि त महाअभियोगको।
थिएन।
पहिलो महाअभियोगको डन्डा बर्साउन खोजिएको त सुशीला कार्कीलाई नै हो नि,
सुशीला कार्कीलाई, त्यस पछाडि चोलेन्द्र श्रीमानलाई हो लगाइयो पनि।
उहाँलाई त लगाइयो पनि।
र जुन कुरा आजसम्म कुनै पनि राजनीतिक दलहरूले त्यो प्रमाणित गर्न सकेका छैन। त्यस्तै कुरा अहिले के आयो भने राज्य पुनर्संरचना गर्छु भनेर हिँडेका जेनजीका बहेनजी, तत्कालीन प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जो प्रधानमन्त्री हुनुभयो, उहाँ आफैले स्वयं बेहोरेको बेहोरा चोलेन्द्र श्रीमानसम्म पुग्दा उहाँ चाहिँ मुखदर्शक भएर बस्नुभयो। र आज आएर जुन यो जेनजीको आडमा भएको निर्वाचनद्वारा स्थापित मन्त्रीमण्डल छ, यसले चाहिँ आफूले हल्ला गरेछ कि छैन, हो कि होइन भन्ने कुरा अहिलेको संसदलाई थाहा छैन। अब वृद्धिको विडम्बना भन्नुपर्छ, यो देश हल्लै हल्लाले चलाएको भन्ने सुनिन्छ नि, त्यस्तै अहिले आएर यो तीनवटा संस्था आइसिजे, ह्युमन राइट्स र एमनेस्टी इन्टरनेसनलले के गरे त भन्दाखेरि आधिकारिक रूपमा हामीसँग प्रमाण छ भनेर एउटा नेपालको राष्ट्रिय मिडिया मार्फत यो देशका तीनवटा, अघि भन्नुभयो नि, तीनवटा श्रीमानहरूलाई महाभियोग लगाउने प्रयास गरिँदैछ, राजीनामा दिने दबाब दिँदैछ भनेर विज्ञप्ति निकाल्ने मानवाधिकार संस्था जुन संविधान तह अधिकारविहीन र पब्लिकविहीन भएको एउटा झुटो प्रचार गरेर आफै दबाब सिर्जना गरेर अहिलेको सरकारलाई चाहिँ प्रहार गर्न आत्यर भएका यी अन्तर्राष्ट्रिय डलरवादी संस्थाहरूले नेपालको कानुनलाई आफ्नो अधीनमा ल्याउनका निमित्त एउटा झुटो अफवाह फैलाएर अगाडि न्यायालय देखाएर न्यायालयलाई पनि हस्तक्षेप गर्ने र अन्तिम नेपालको अन्तिम सत्य न्यायको मन्दिरमाथि पनि धावा बोल्ने किसिमले जुन यो ल्यायो, यसमा चाहिँ सरकारको कमजोरी देखियो।
प्रमाण छ भनेर वक्तव्य नै निकाल्यो।
सरकारले विज्ञप्ति निकालेर होइन, ती तीनजना अन्तर्राष्ट्रिय संस्थाका नेपालमा रहेका प्रतिनिधिहरूलाई बोलाएर कानुनको कटघरामा उभ्याउन सक्नुपर्छ। यसरी हाम्रो न्यायालयमाथि दिन दहाडे यो त राजनीतिक बलात्कार हो, कानुनी बलात्कार हो, त्यस्तो आरोप लगाउने भनेर नेपाल सरकार कार्यपालिका अहिले अगाडि आउनु पर्थ्यो, तर विज्ञप्ति निकालेर बस्यो। किन बस्यो भने उहिले उहिले बुवा बाजेको पालामा भन्छन् नि, कुकुरलाई खिर पच्दैन,
घिउ
खिर पनि पच्दैन, घिउ त पच्दै पच्दैन। त्यस कारणले के हो भने अहिलेको अर्को कुरा, 46 सालमा बहुदल दिँदाखेरि वीरेन सरकारलाई भेट्दाखेरि एउटा हाम्रा वयोवृद्ध नेता छन्, उनले चाहिँ सरकार नेपाली जनतालाई यो पच्दैन, जसरी कुकुर बौलाउँछ नि त्यसरी नेपाली जनता बौलाउँछन् र नेपालका नेताहरू चाहिँ धनी हुँदै अरबपति खरबपति हुन्छन् र नेपालको कानुन चाहिँ आफ्नो खल्तीमा हाल्छन् भन्ने आफ्नो कुरा राखेको थियो अरे। त्यस्तै अहिले के भयो भने नेपाली जनताका प्रतिनिधि, सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका प्रतिनिधिहरू चाहिँ महाभियोग लाउने कि नलाउने उनीहरूलाई थाहा छैन, तर विदेशी तत्त्वहरू आएर नेपालमा महाभियोग लगाउँदैछ, राजीनामा दिँदैछ। न कुनै न्यायाधीशहरूको विज्ञप्ति आयो, न कसैले दबाब दिएको कुरा बाहिर आयो, त यी कहाँबाट आयो त भन्दाखेरि नेपालका जासुस तत्त्वहरू कति हाबी छन् त। अब नेपालको अस्तित्वमा रहेको कार्यपालिका र व्यवस्थापिका त गइसके, जनताबाट अनुमोदन गराएर एउटा देखाइयो, नाटक मचियो, तर न्यायपालिकामा जब आए अन्तिम अस्त्र भनेको न्यायपालिका हो। नेपालको न्यायको मन्दिरलाई पनि हामीले ध्वस्त बनाउन सक्यौँ भने हामी चाहिँ जित हुन्छ भनेर अहिले यी प्रमुख तीनवटा संस्थाका रूपी व्यक्तिहरू अगाडि आएका छन् र यिनीहरूलाई कटघरामा ल्याउनु पर्ने काम नेपाल सरकारको, नेपाल सरकार मुख दर्शक भएर बसिया छ। कतिसम्म भने न्यायपालिकाले कार्यपालिकामा हाम्रो मन्त्री परिषदको अधिकार छिन्यो भनेर अहिलेको बहालवाला मन्त्री, कानुन मन्त्रीको के आउँछ त, लिखित जवाफ आउँछ। हेर्नुहोस् है विधिको विडम्बना।
कस्तो रे?
कस्तो विज्ञप्ति आयो भने न्यायपालिकाले हाम्रो अधिकार क्षेत्रलाई हस्तक्षेप गर्यो भने लिखित जवाफ आयो एउटा मुद्दामा क्या। यतिसम्मको कानुनको अनभिज्ञ र वकिल हुँ भन्ने मन्त्रीले त्यो लिखित जवाफ पढ्छन् कि पढ्दैन?
कानुन मन्त्रीको
न्यायपालिका आफै स्वतन्त्र हो। न्यायपालिकाले कुन मुद्दामाथि हस्तक्षेप गर्यो त्यो आजको मितिमा देखाउन सक्छ? र आइसिजे, यो एसिजे, इन्टरनेसनल ह्युमन राइट्स, यिनीहरूले यो न्यायपालिकाका न्यायाधीशहरूले यो गलत गर्यो, त्यस कारणले नेपाल सरकारले महाभियोग लगाउन खोज्यो भनेर कहीँबाट देखाउन सके?
ह्युमन राइट्स,
के भने नेपाली जनतालाई गुमराह राख्ने, न्याय सम्पादन न्यायाधीशको पहुँचमाथि न्याय सम्पादनमाथि के गर्ने आग्रह पूर्वाग्रह राखेर अहिले न्यायपालिकाका न्यायाधीशहरूलाई हटाउने, के यिनीहरूको घरबाट नियुक्ति भएको हो र? अहिलेको सरकारले नियुक्ति गरे हो र? त्यसो हो भने हिजो चोलेन्द्र शमशेरलाई जसरी 90 जना काङ्ग्रेसका सांसदहरूले आरोप लगाएको थिए नि, ती 22-24 वटा आरोप मध्ये एउटा पनि खण्डन गर्न सके? सक्छन्? सक्दैनन् नि। हामीले त्यो बेला र ठिक छ तिमीहरू महाभियोग लगाउँछौ भने त्यो वस्तुनिष्ठ ठोस अकाट्य प्रमाणहरू चाहियो, अनि मात्रै चोलेन्द्र शमशेरलाई त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश, चोलेन्द्र शमशेर व्यक्ति होइन नि, देशको प्रधान न्यायाधीशमाथि आरोप लाउँदाखेरि पुष्टि हुने ठोस अकाट्य प्रमाण चाहिन्छ, त्यो प्रमाणहरूलाई पुष्टि गर्ने समिति चाहिन्छ। त्यो धारा 101 भयो भन्दैमा एउटा पत्र लेख्दैमा प्रधान न्यायाधीशको मूल्य मान्यता र कर्तव्य दायित्व र जिम्मेवारीबाट पन्छिन पाउँछ भन्दाखेरि आजसम्म त्यो निर्णय हुन सकेन।
एउटा कुरा नि,
संसद डिजल्भ भयो, अर्को आयो, अर्कोले पनि त्यसको जवाब दिन सकेका छैन। र यो हल्लै हल्लामा अहिले के गरिरहेछन् त, भएका नेपालका प्रधान न्यायालय, प्रधान न्यायाधीश, न्यायाधीशहरूमाथि जुन यो हतियार देखाइरहेछन्, यो आइसिजेहरूले नै डर देखाइरह, तिमीहरू हाम्रो काम गर्ने भए गर, नत्र भने हामी उचाल्छौँ भनेर त्यो नेपाल सरकारलाई होइन कि न्यायाधीशहरूलाई तिनीहरूले नै दबाब दिएको देखिन्छ।
अब जस्तो नि संविधानको धारा 100 भन्नुभयो होइन, नेपालको संविधानले अथवा नेपालको कार्यपालिकाले अथवा नेपालको व्यवस्थापिकाले यो स्वायत्त रहेको न्यायपालिकामाथि सधैँ एउटा डरलाग्दो तरवार झुन्डाइराखेको छ, महाअभियोग। न्यायाधीशहरू अथवा प्रधान न्यायाधीशले स्वतःस्फूर्त कानुनमा टेकेर, संविधानमा टेकेर, ऐन नियममा टेकेर फैसला गर्दाखेरि काहीँ कतै महाअभियोगको शिकार भइने हो कि, सरकारको विपक्षमा मुद्दा फैसला आउँदा महाअभियोगको शिकार भइने हो कि, अथवा स्वायत्त ढङ्गले आफूले देखेको, आफ्नो भ्रमले देखेको कुरा फैसला गर्न नपाइने हो कि भनेर सधैँ त्यो न्यायाधीशको, प्रधान न्यायाधीशको कुर्सीमा माथि टङ्गिराखेको, झुन्डिराखेको महाअभियोगको तरवारबाट कहिले चाहिँ शास्ति पाउने? उहाँहरूले स्वतन्त्रपूर्वक फैसला गर्न किन नपाउने? उहाँहरूमाथि सधैँ महाअभियोगको र अङ्कको किन डर?
नेपालको अहिलेसम्म
पहिला त यी तिनवटा संस्थाले विज्ञप्ति निकाले पनि होइन, तिनवटा संस्थाले भने पनि होइन, लगाएकै हो नि त चोलेन्द्र शमशेरलाई। अब पनि नलगाउलान् भन्ने त ग्यारेन्टी छैन नि, यहाँ त सङ्ख्याको धङधङ्गी छ। अझ पहिला त दुईवटा पार्टी मिलेर, तिनवटा पार्टी मिलेर 2/3 पुर्याउनु पर्ने अवस्था थियो, अहिले त लगभग एउटै पार्टीको पुगे अवस्थामा उनीहरूलाई सनक जागेको बेला त लाउन सक्ने स्थिति देखियो। अब यो कसरी चाहिँ न्यायाधीशहरू, प्रधान न्यायाधीश चाहिँ एकदमै स्वच्छन्द भएर, स्वतन्त्र भएर आफ्नो भ्रमले देखेको नियम कानुन ऐन संविधानले गरेको फैसला चाहिँ उहाँहरूले गर्न पाउने अवस्थामा त सधैँ डर तरास हो नि त।
होइन, स्वच्छ सफा र स्वतन्त्र हृदय लिएर बसेका न्यायाधीशहरूमाथि यो संसदले मालाफाइड रूपमा हिजो पनि लगायो, भोलि पनि लाउँछ, पर्सि पनि लगाउँछ भन्ने डर मान्ने हो भने न्यायाधीशले नियुक्ति लिँदैन। र जहाँसम्म रह्यो राजनीतिक पहुँचको आधारमा नियुक्ति भएका न्यायाधीशहरूले यदि कुनै अमुक राजनीतिक दलका नेताहरूले भनेकै भरमा निर्णय गर्छ भने त्यो जनताले कारवाही गर्ने ठाउँ छ। जनताका कारवाही गर्ने भने प्रतिनिधिहरू हुन्, प्रतिनिधिहरूले क्वेसन उठाउने भनेको न्यायालयमाथि हो, न्यायालयले क्वेसन उठाउने भनेको फैसलामाथि हो। र त्यस्ता फैसलामा बाइस हुने न्यायाधीश अहिलेसम्म देखिएका छैनन् र देखिँदैनन् पनि। तर
तर डर त्रास त भइराख्ने भयो नि त।
कहिलेकाहीँ के भइदिन्छ भने आफू अनुकूलको फैसला आएन भने नेपालका कतिपय सांसदहरू र पब्लिकहरूले के गर्छ भने फलाना न्यायाधीशलाई फलाना पार्टीले नियुक्ति गरेको हुनाले यसले गरेन भन्ने एउटा कुरा हो। र दोस्रो कुरा के हुन्छ भने फलाना न्यायाधीश त फलाना पार्टीको नजिक म छु है भनेर बिचौलियाहरूले द्रव्य लिएको बेलाको न्यायालयको फैसला बिग्रिँदाखेरि त्यो अवस्था सिर्जना हुन्छ।
र तेस्रो के हो भने कार्यपालिकाले कहिलेकाहीँ के गर्छ भने न्यायपालिकालाई पनि उछिन्ने गरी ऐन कानुन विपरीत गएर, संविधान विपरीत गएर विभिन्न नियुक्तिहरू गरिदिन्छ, विभिन्न पदाधिकारीहरू नियुक्त गरेर आफू अनुकूलको काम गराउन सक्छ। र मन्त्री परिषदले के गर्छ भने ऐन कानुन विपरीत गएर कतिपय कुराहरू जसरी बोल कबोलका ठेक्काहरूलाई हट्याएर होइन, ऐन कानुनलाई हत्याएर के गर्दैछ भने आफू खुसी मोनोपोली कार्यक्षमता कार्य सम्पादन अगाडि बढाएर मन्त्री परिषदले के गर्छ भने अटोक्रेसीमा काम गर्छ। त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने त न्यायालय हो। अनि त्यो बेला के छ भने न्यायालयको हुर्मत लिने काम चाहिँ के गर्छ, संसदले गर्छ। हिजो काङ्ग्रेस कम्युनिस्टहरूले गरे, महाराज धिराजको पाला पनि महाराज धिराजसँगै बसेका मन्त्री परिषदका सदस्यहरूले अब अख्तियारलाई हटाएर शाही आयोग गठन गरे। हेर्नुहोस् है, शाही आयोग गठन गरेपछि सम्मानित सर्वोच्च अदालतले शाही आयोग विघटन गर्यो। त्यो बेला त हल्ला कसैले गरेनन्, कसैले दबाब दिएनन्। महाराज धिराज धारा 127 बमोजिम त सर्वैसर्वा होइबक्सिन्थ्यो, उहाँले पनि प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्छ भन्ने त कहीँबाट आँट आएन। किनभने राजा भनेको सर्वोपरि हो, सबको साझा हो। उहाँ त न्यायपालिकाको पनि संरक्षक हो, कार्यपालिकाको पनि, व्यवस्थापिकाको पनि, जनताको पनि, सेनाको त परम सेनाधिपति। त्यस कारणले के थियो भने उहाँको जनभावनाप्रति प्रेम थियो। तर अहिलेका नेताहरूलाई के भयो भने त्यो न्यायाधीशलाई त मैले नियुक्ति गरेँ, मेरो बमोजिम भने बमोजिम यदि गरेन म के हुन्छ, म महाभियोग लगाइदिन्छु भन्ने तरवार देखाउने। त्यस कारणले के भयो भने नेपालमा न्यायपालिकामा रहेका न्यायाधीशहरूको हुर्मत लिने काम गर्दाखेरि कतै कता उनीहरू डराउँछन् कि भन्ने हो, तर त्यस्तो अवस्था अहिले छैन।
तर कहिलेकाहीँ त न्यायपालिकाले पनि व्यवस्थापिका र कार्यपालिकामाथि हस्तक्षेप गर्न खोजे जस्तो देखिन्छ क्या, यहाँ सन्तुलित छैन। यही न्यायपालिका होइन र 48 घन्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री गराऊ भनेर नामै तोकेर समय तोकेर संसदले गर्ने काम न्यायालयले गरे होइन र परमादेश जारी गर्ने त यही अदालत हो नि।
यस्तो सुन्नु, त्यो संसद विघटनको प्रथम मुद्दा हाम्रो हो, त्यो भन्ने नै म निवेदक पनि हो।
होइन, उसले पनि त हस्तक्षेप त गरेको छ त।
अब क्षेत्राधिकार भएको को आयो त?
संसद क्षेत्राधिकार त संसद,
शेरबहादुर देउवा आए। सुन्नुहोस्, शेरबहादुर देउवा आएपछि बहुमतको अपिल हो त्यो। बहुमतको अपिल अनुसार जो बहुमत हो त्यो अनुसार गर भनेर न्यायालयले गर्यो, त्यसमा कुनै आपत्ति मान्नु पर्दैन।
त्यो त संसदले नयाँ प्रधानमन्त्री संसदले छानोस् भनेर भन्नेमा आफै प्रधानमन्त्री बनाइदिने।
होइन, न्यायालयले के गर्छ भने जसरी हिजो 56 सालको संसद विघटन गर्ने त राजनीतिक दलहरू नै हुन्। महाराज धिराजलाई हामीले चुनाव गराउन सकेनौँ भनेर बित्ती बिसाउने नै पनि दलहरू नै हुन् र त्यसलाई सहयोग गर्ने जङ्गलमा रहेका त्यो बेलाका माओवादी पनि हुन्। जब त्यो माओवादीको समस्या समाधान हुन थाल्यो, नेपालको राजनीतिक शक्ति दरबार भनौँ न तत्कालीन श्री 5 र माओवादीको वार्ता सक्सेस हुन थालेपछि काङ्ग्रेस कम्युनिस्टहरू छटपटिएर इन्डिया गए र त्यो भित्र रहेका एक थरी माओवादीहरू 12 बुँदे सम्झौता गरेर आए र त्यो 12 बुँदे सम्झौतालाई वैध गर्ने पनि त श्री 5 नै थिए नि। श्री 5ले संसद बचाएपछि जङ्गलबाट पनि आए, सबैले संसद रायो, 64को संविधान सभा घोषणा गरे। त्यही संविधान सभाले के गर्यो त राजालाई कुट गरिदिए। राजीनामाले त राजीनामा दिए होइन नि त, राजाले त गद्दी छोडे। तर पछिल्लो पटकका नेताहरूले के गर्यो त हामी गद्दी कुनै हालतमा छोड्दैनौँ, संविधान सभा पनि डिजल्भ गर्छौँ, संसद पनि डिजल्भ गर्छौँ, तेरो न्यायाधीश न्यायालयले के गर्छ भनेर न्यायालयमाथि दबाब दिने, धम्की दिने गरिसके पछाडि प्रधान न्यायाधीश लगायतको अरू न्यायाधीशहरूले के गर्यो त यो हुँदैन, कानुन बमोजिम अब यिनीहरूको बहुमत रहेन, जो निवेदक हो त्यसैलाई प्रधानमन्त्री तोक्नु भनेर कानुन बमोजिम गरेको कुरा हो। अब त्यस पछाडिका रहेका व्यक्तिहरूले के गरिदिए त त्यही नैहरूमध्येका के गरे त महाअभियोग पनि लगाए। हेर्नुहोस् है, अब यदि त्यो हो भने त त्यही पार्टीले महाअभियोग लगाउँथ्यो त चोलेन्द्र शमशेरलाई, किनभने उनले नै प्रधानमन्त्री बनाएको, उनैका पार्टीका सांसदहरूले के गरे त चोलेन्द्र श्रीमानलाई के लगाए, महाअभियोग लगाए। तर अर्को पार्टी प्रतिपक्षमा बस्यो, किनभने अर्को पार्टीले के देख्यो त त्यो लगेका अभियोगहरू कुनै पनि न उहाँको खराब आचरण देखियो, न भ्रष्टाचार गरेको देखियो, न ठुलो काण्ड मचाएको देखियो, न गम्भीर आरोप देखियो, न काम कर्तव्य अधिकारबाट वञ्चित भएको देखियो। कहीँ कतैबाट पनि त्यो संविधानको धारा 101 विपरीत गरेका कामहरू कहीँ कतैबाट पनि नदेखिएको हुनाले के गरियो त आजसम्म त्यो पेन्डुलम राखेको छ। एउटा देशको प्रधान न्यायाधीशले आजको मितिसम्म आफ्नो लाइफमा गरेको काम क्षमताको एउटा पेन्सन पाउन सकेको छैन, विडम्बना त्यो छ। अब त्यही आधारमा अहिले के गर्दैछ भने आइसिजेहरू, ह्युमन वाचहरूले के गर्छन् भने अहिले आफ्नो काम लिनका निमित्त यहाँ भएका कार्यकर्ताहरूलाई उकासेर विज्ञप्ति निकालेर एकातिर सरकारलाई डर त्रास भयभीत बनाउने, अर्कोतिर प्रधान न्यायाधीशका न्यायाधीशहरूलाई उचालिन्छन् कि भनेर, आफ्नो काबुमा आउँछन् कि भनेर काबु बाहिर गएर के गरिन्छ भने अर्को देशको न्यायालयमाथि हस्तक्षेप गर्छन्।
अब
अब ह्युमन राइटले त के गर्नुपर्ने हो, त्यो 13-14 वर्षदेखि नेपालमा अनसन बसेको लास, मृत्यु भएको लासमाथि राजनीति किन गरेन? दलहरूले राजनीति गरिराख्ने, उसले चाहिँ त्यो बारे किन बोल्दैन? दिनदहाडै हिजो अस्ति घटना घटिरहेछन्, जातीय द्वन्द्व बढिरहेछ, त्यहाँ किन बोल्दैन? दिनदहाडै यहाँ नारा जुलुस गरेर अनसनमा बसेका मान्छेहरू मरिरहेछन्, भोक हडताल गरिरहेछन्, त्यो मानव अधिकार त्यहाँ किन बोल्दैन? मानव अधिकार बोल्ने ठाउँमा मानव अधिकार बोलेछ? नेपालको मानव अधिकारवादीहरू त मानव आहारावादी भइसके। 17,000 मान्छे मारिँदाखेरि अग्रगामी भन्छन्, दुई चारजना मान्छे मारिँदाखेरि प्रतिगामी भन्छन्। हेर्नुहोस् है, अर्का घरमा आगो लागेको छ, त्यहाँ मानव अधिकार हनन भएको देख्दैन। हेर्नुहोस् है, लास जिउँदै लास मान्छे नाङ्गै बसेका छन्, खाना लाउन पाएको छैन, त्यहाँ मानव अधिकार भएको देख्दैन। 35 वर्षसम्म खोलामा बसेका छन्, त्यहाँ मानव अधिकार देख्दैन। कहाँ देख्छ त? त्यो राज्यले व्यवस्था गर्न जाँदाखेरि आफ्नो काम अनुकूल भएन भने, आफ्नो प्रतिकूल भयो भने अनि मानव अधिकार हनन भएको देख्छ। अनि के गर्छ त? आफ्ना नजिकका पत्र पत्रिकाहरू लगाएर विज्ञप्ति निकालेर पत्रिकामा ल्याएर के गर्छ भने नेपाली जनताको आस्थाको मन्दिर न्यायालयमाथि हुर्मुत लिने काम गर्छ। यदि त्यही अनुसार नेपालको अहिलेको सरकारले यो काम गर्छ भने न्यायालयको स्वतन्त्रतामाथि आँच आउने ठुलो काम अहिलेको संसदले गर्छ र त्यो संसद त्यो बेला अन्तिम हुन सक्छ भन्ने मलाई लाग्छ।
अब न्यायिक विरुद्धमा हल्ला चलिरह हो। यो हल्ला कहिलेदेखि चल्यो भने जब 6 जनाको नाम सिफारिस भयो, चौथो वरीयताको मनोज शर्मा प्रधान न्यायाधीश हुनुभयो। त्यसपछि एक नम्बरको वरीयताको सपना श्रीमानले जे काम गर्नुभयो अथवा त्यो मुद्दालाई चाहिँ उहाँले दर्ता गर्न चाहिँ कार्यवाहकको हिसाबले उहाँले दिनुभयो, त्यो मुद्दा दर्ता भएन, कर्मचारीहरूको भागाभाग भयो, त्यस्तो स्थिति हामीले देखेका थियौँ। तर फास्ट ट्र्याकबाटै उहाँहरूले काम गरेर मनोज श्रीमान चाहिँ प्रधान न्यायाधीश नियुक्त हुनुभयो। त्यसपछि उहाँ 20 दिन बिदामा बस्नुभयो, त्यहाँ अलि आपत्ति नै जनाएको जस्तो लाग्छ त्यो बेलाको सरकारका विरुद्धमा अथवा त्यो बेलाको सरकारको अनुकूल उहाँले काम गर्नु भएन कि, उहाँले अभिव्यक्ति पनि दिनुभयो, महाभियोगको म फेस गर्छु भनेर उहाँले भन्नुभयो, राजीनामा दिनु भएन। यद्यपि अरू दुईजना श्रीमानहरू त खासै बोलेको पनि सुन्दैन। यी कुराहरूलाई जोडेर अथवा सरकारको कतै अवरोध गर्ने अथवा भोलि न्यायालयबाट हुने कुरालाई सरकारले अनुमान लाएर काहीँ कतै गर्न खोजेको त होइन। किनभने अहिले चोलेन्द्र श्रीमानलाई महाभियोग लागेको जस्तो विषय पनि होइन, अहिले सुशीला श्रीमानलाई महाभियोग लाउँछु भनेर धम्की दिएको जस्तो विषय पनि होइन। सिङ्गो रासोपासित झन्डै 2/3 मत छ, उसले चाह्यो भने महाभियोग दर्ता मात्रै होइन महाभियोग पारितै गर्न सक्छ र उहाँहरूलाई एउटा टुङ्गोमा पुर्याइदिन पनि सक्छ, त्यो रोकिनेवाला छैन। त्यसकारण यो हल्ला गुप्त रूपमा कहीँ भइरहेको र नेपालका संस्थाहरूले, नेपालका सञ्चार माध्यमले, नेपालका थिङ्क ट्याङ्कहरूले नभेटाएको कुरा अन्तर्राष्ट्रिय संस्थाले भेटाएर ती कुराहरू सार्वजनिक गरे कि बिना प्रमाण त उनीहरूलाई पनि त गाह्रो होला नि। खोइ त सरकारले तिमीहरू किन यस्तो बोल्यौ, किन नेपालका विरुद्ध तिमीहरू धावा बोल्यौ, नेपालको न्यायालयका विरुद्ध, नेपालको देशको सार्वभौमिकता विरुद्ध, नेपालको सोभरेनिटीका विरुद्ध तिमीहरू किन बोल्यौ भनेर यी संस्थाका प्रतिनिधि त नेपालमै अफिस खोलेर बसेका छन् नि त, तिनीहरूलाई बोलाएर सोधपुछ गरेको खोइ, कारवाही गरेको खोइ, उनीहरूले बोल्दै सरकार मौन छ त, खोइ खोइ कारवाही कतै हावा नचली पात त हल्लिँदैन। कानुन मन्त्री सोभिता गौतमले होइन भने पनि, त्यो पार्टीका महामन्त्री विपिन आचार्यले होइन भने पनि सरकारले बोलाएर उनीहरूलाई कठघरामा ल्याएर सोधे त छैन नि। कसरी बुझौँ यो? उनीहरूले कहाँबाट ल्याए, कहाँबाट पाए? नेपालको सबै साँचो उनीहरूको हातमा छ, यहाँका गुप्त कुरा र लुप्त कुराहरू उनीहरूलाई थाहा हुन्छ। नेपालको कोही कसैलाई थाहा नभएको कुरा उनीहरूले वक्तव्य निकाल्छन् भने यसको गल्ती कसको, जिम्मेवारी को?
मैले अघि पनि भने यी यस्ता कुतत्त्वहरू भन्छु कि म, यिनीहरूले यहाँले भने जस्तै हावा नचलिकन पात हल्लिँदैन। अब यहाँ के भयो भने बडा गम्भीर विषय के खडा भइदियो भने नेपालका अहिले भएका ती तीनजना हाम्रा श्रीमानहरूलाई को कसले दबाब दिए, कहाँबाट दबाब आयो, कुन किसिमको दबाब आयो र कुन किसिमले कुन आधार प्रमाण र कागजातहरू लिएर महाअभियोग दर्ता गर्ने अगाडि बढ्यो।
उनीहरूसँग तथ्य प्रमाण छ अरे, यद्यपि सार्वजनिक गरेका छैनन्।
म भन्दैछु काहीँ कतैबाट पनि सार्वजनिक भएको छैन, उनीहरूले पनि गर्न सकेका छैन। यदि उनीहरूले गरेको भए पनि कानुनको कटघरामा ल्याउनु पर्ने हो, नगरे पनि यो कुरा किन आयो भनेर नेपाल सरकारले कटघरामा ल्याउनु पर्ने हो। तर अघि मैले भने नि, मुखदर्शक भएर बसेको सरकार आज तीनवटा संस्थाको अगाडि निरही भएको छ क्या, निरही भएको छ कार्यपालिका। कार्यपालिकाले आफ्नो गर्नुपर्ने कामबाट च्युत भएको छ। त्यस कारणले के हो भने जब जब नेपालमा सङ्कट पर्छ तब तब के गर्छ भने न्यायपालिकाले गुहार्छ। र अहिले के सङ्कट परेको छ भने अहिलेको कार्यपालिकालाई काहीँ हामीले हिजो अस्ति गरेको दुई चारजना समात्ने बित्तिकै कोही बन्दीबाट छुट्ने, कोही अदालतबाट छुट्ने, र भोलि हामीले यस्तै प्रोपोगन्डा सस्तो लोकप्रियता गर्दाखेरि ऐन कानुनलाई 22 गर्दाखेरि, ऐन कानुन त 22 गरे उनीहरूले, बाई the ल माथि गएर काम गरिराखेका छन्, र त्यो गर्दाखेरि भोलि न्यायपालिकाले हामीमाथि डन्डा बर्साउँछ कि भन्ने एउटा ठुलो डर। र अर्कोतिर नेपालका मानव अधिकारवादीहरूले जुन विभिन्न रूपले नेपालका जासुसी गर्दैछन्, ती जासुसीहरूमाथि पनि सरकारले डन्डा बसाउँछ कि र त्यो डन्डाले भोलि न्यायपालिकाले हामीलाई दोषी ठहर्याउँछ कि कसुरदार ठहर्याउँछ कि भन्ने उनीहरूलाई ठुलो डर। यो दुइटै डरबीच के भएको छ भने अहिले न्यायपालिकामाथि यिनीहरूले हस्तक्षेप गरेर विदेशी संस्था र स्वदेशी केही जासुसकर्ताहरूले न्यायपालिकालाई तर्साउन खोजिरहेछन्।
विदेशी संस्थाले,
तर न्यायपालिका त्यो भन्ने बित्तिकै तर्सिनेवाला छैन। किनभने मैले अघि पनि उदाहरण दिएँ, राजा महेन्द्रको शासन यो देशको स्वर्ण शासन हो क्या, उत्कृष्ट शासन हो। त्यो हामीले भोग्छौँ कि भोग्दैनौँ थाहा छैन। अहिलेको छाडातन्त्र हो, गणतन्त्रको नाममा केही गणहरूले हिजो शासन गरे, आज केही गणहरूले दुई चारजना गणहरूले शासन गर्दैछन्। र यो नेपालको हामी नेपाली जनताको विडम्बना नै भन्नुपर्छ। जनताहरू झन् गरिब हुँदै गइरहेछन्, तर जनताबाट प्रतिनिधित्व गरेका व्यक्तिहरू करोडपति, अरबपति र खरबपति हुँदैछन्। हुँदा हुँदा ती नेताको वरिपरि घुम्ने 54 सदस्यहरू पनि के भएर भोलि अरबपति भएर निस्किँदैछ। यो लुप अफ के छ त ल। र त्यसलाई पुरा गर्नका निमित्त जुन यो अहिले स्वदेशी जासुसहरूको खेल, देशद्रोहीहरूको खेल भइरहेछ, यसले के गर्छ भने न्यायपालिकामा रहेका न्यायाधीशहरूको हुर्मत लिएर आफू अनुकूलको काम गर्ने वातावरण मिलाउन पाइन्छ कि भन्ने एक किसिमको यिनीहरूले नाटक मञ्चन गरिरहेछन्। त्यो नाटक मञ्चनमा नेपालका न्यायाधीशहरू जुन अनुभव प्राप्त छन्, चाहे सपना श्रीमान होस्, चाहे हरिफुल श्रीमान हुन्, चाहे कुमार रेग्मी श्रीमान हुन्, चाहे हाम्रा के अरे नकुल सुवेदी श्रीमान, उहाँ समेतकालाई अहिले अस्ति त 6-6 जनाको कुरा आइरहेको थियो, यो हल्ला हल्ला के यस्तो यदि यो हो भने उहाँहरूले डगमगाउनु हुँदैन।
उहाँलाई पनि हो।
उहाँहरू भनेको आजको मितिसम्म कुनै पनि फैसलामा आफ्नो न्याय सम्पादनमा कहीँ पनि चुकेको मैले देख्दिनँ। र अब स्वार्थ अनुकूलका वातावरण मिलाउनका निमित्त नमिलेको खण्डमा विभिन्न राजनीतिक दलहरूले कुनै एउटा पत्र पत्रिकामाथि पित पत्रकारिता गरेर आफ्नो मनसुवा पाल्नका निमित्त यो गरेका के हुन्, कुकृत्य कामहरू हुन्। यसको पछाडि न्यायपालिका आजको मितिसम्म दौडेको छैन। अघि मैले भने नि, राजा महेन्द्रको पालामा तत्कालीन प्रधान न्यायाधीश विष्टज्यूले उहाँको राजपरिवारको नजिकको नातादारलाई दोषी ठहर गर्दा दण्ड जरिवाना गर्दाखेरि राजा महेन्द्रले बोलाएर बक्सिस दिएको, तिमीले ठिक गर्यौ भनेर त्यो बेला न्यायपालिकामाथि आशा विश्वास भरोसा जोगाएको। तर बहुदल र गणतन्त्रमाथि आइसके पछाडि के गर्यो त, हुर्मत लिने काम गरियो। त्यो हुर्मतको शिकार सुशीला श्रीमान पनि हुनुभयो, तर उहाँलाई त के भने चोलेन्द्र श्रीमानले चोख्याइदिनु भयो, यो आइन्दा यस्तो हुँदैन भनेर लामो एउटा आदेश गरेर चित्त भन्ने शब्द राखेर उहाँलाई काममा फर्कायो। तर उहाँकै सुशीला श्रीमानकै आज्ञाकारीहरूले के गरिदिए त, उहाँलाई महाअभियोग लगाइए। कुनै पनि त्यो संविधान अन्तर्गत छ नि 5वटा कुरा, आजसम्म त्यो प्रमाणित हुन सकेको छैन। त्यस्तै अहिलेका जुन हाम्रा श्रीमानहरू छन्, अब मनोज श्रीमानलाई हामीले लग्यौँ, अब यिनीहरूलाई चाहिँ हामी डन्डा बर्साउँछौँ, त्यो होइन।
त्यो हुँदो हो त, मनमा लाग्दो हो त। सर्पा श्रीमानले त बेन्च सेयरिङ गर्दै हुनुहुन्थ्यो, गरिराख्नु भएको छ। कुमार श्रीमानले पनि गरिराख्नु भएको छ, हरिफुयाल श्रीमानले पनि गरिराख्नु भएको छ। त्यो हुँदैन, किनभने जब त्यहाँ सहकर्मीहरूमध्ये संविधानको व्यवस्था भए बमोजिम जुनसुकैलाई ल्याए पनि के गर्छन् त, सहकर्मीकै हिसाबमा हेर्छन्। अब प्रधान न्यायाधीश एक तहमाथि हो, तर के हुन्छ भने त्यो मेजोरिटीमा सबै न्यायाधीशहरू बराबर हुन्छन्, कोही कनिष्ठ, कोही जुनियर, कोही सिनियर हुँदैन त्यहाँ। सबैको एउटा मकसद के हो भने पब्लिकले न्याय पाओस् भन्ने हिसाबमा अहिलेको हाम्रो न्यायालय चाहिँ लागि परेको छ र हाम्रा साथीभाइहरू विद्वान विदुषी मित्रहरू पनि त्यतातिर लागेकै छन्। तर के हो भने अब कुनै एउटा राजनीतिक कमजोर दरिद्र र कमजोर मानसिकता भएका विद्वान विदुषीहरूले के हुन्छ भने यो प्रपोगन्डा मचाएर न्यायालयलाई चाहिँ आफू अनुकूल ल्याउन सकिन्छ कि भन्ने वातावरण बनाउन सकिन्छ कि भन्ने यी तीनवटा संस्था होइन, यस्ता 33,000 संस्थाको पछाडि दगुरेर देशको स्वाभिमान, राष्ट्रियता, अखण्डता, भौगोलिक अखण्डतामाथि पनि दावा बोल्ने काम पटक पटक विदेशीको डिजाइनमा गरिएको छ र त्यो अनुसार यदि अहिलेको सरकार अगाडि बढ्छ भने यो सरकारको आयु सुनिश्चित गर्न सकिन्छ।
तर नि सर, कुरा के रह्यो भने यदि कुरा गलत हो भने सरकारले उनीहरूलाई कारवाही गर्ने हिम्मत राख्नुपर्छ है। कुरा गलत, यस्ता कुरा बेतुकका कुरा उनीहरूले प्रमाण त सार्वजनिक गरेका छैनन्, तर हामीसँग तथ्य र प्रमाण छ भनेर बोलिराखेका छन्। कि उनीहरूलाई तथ्य र प्रमाण सार्वजनिक गर्न सरकारले चुनौती दिनु पर्यो कि सरकारले उनीहरूलाई कारवाही गर्नु पर्यो? होइन भने यो देश कसले चलाएको छ? नेपालको सम्मानित सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई महाभियोग लाग्दैछ भन्ने कुरा विदेशी संस्था, विदेशी एनजिओ आइएनजिओहरूले सार्वजनिक गर्छन् र यहाँका मान्छेहरू, यहाँका सञ्चार माध्यमहरू, यहाँका विज्ञहरू बेखबर रहन्छन् र त्यही समाचार हेरेर चाहिँ चाल पाउँछन् भने हाम्रो देशको गरिमा कहाँ छ? यो विषयलाई सरकारले यथासम्भव चाँडो उनीहरूलाई सोधपुछ गरेर उनीहरूको कुराहरू सार्वजनिक गर्ने कि कानुन मन्त्री जो आफै पनि अधिवक्ता हुनुहुन्छ सोभिता गौतमले होइन यो बेकारको कुरा हो, हामीलाई थाहा छैन भनेर उन्मुक्ति पाउने, अथवा त्यो पार्टीका महामन्त्री विपिन आचार्यले यो गलत कुरा हो मात्रै भन्ने, यो त उनीहरूलाई कि प्रमाण माग्नु पर्यो कि भने कारवाही गरे त हामीले पढ्न पाउनु पर्यो नि। होइन भने देश कसले चलाएको छ, न्यायपालिका कसले चलाएको छ, प्रधानमन्त्री कसले चलाएको छ? ल भन्नुहोस् त, यो जस्तो गम्भीर कुरा के हो?
मैले अघि पनि भने, नेपाल सरकार दिन प्रतिदिन चुक्दै गइरहेको छ हरेक कुरामा।
अघि त भन्नुभयो, बालेन शाह बोल्नु पर्दैन यो विषयमा?
बालेन्द्र शाहले बोल्नु नबोल्नु आफ्नो ठाउँमा छ, तर बालेन्द्र सरकार चाहिँ बोल्नुपर्छ।
यो त अत्यन्तै संवेदनशील विषय।
बालेन्द्र प्रधानमन्त्रीको रूपमा होइन, मन्त्री परिषदले नै बोल्नुपर्छ, किनभने यो एउटा सामान्य विषय होइन। यो देशको प्रधान न्यायाधीश अन्तर्गत रहेका न्यायाधीशहरूमाथि महाभियोग लाग्दैछ भन्ने एउटा विदेशी एनजिओले, जुन नेपालको संविधान त अधिकारै नभएका संस्थाहरूले न्यायपालिकामाथि धावा बोलिरहेछन् र यो विषयमा नेपाल सरकार मुखदर्शक भएर बसिरहेको अवस्था छ र जनताहरूको न्यायको मन्दिर माथि तुषारापात गर्दैछन्, कुठाराघात गर्दैछन्, अन्याय गर्दैछन् भने न्याय नेपालका जनताहरू न्याय जान कहाँ जाने हो? यस्ता कुराहरूमाथि नेपाल सरकारको ध्यान पुगेको छैन। तत्काल त्यो विषय ल्याउने संस्थाहरूलाई जो ह्युमन वाच होइन कि तिनीहरूलाई ल वाच गरेर अगाडि बढाउनु पर्ने, कानुनको कटघरामा ल्याउनु पर्ने यो जबरजस्त आवाज हो। तर अब सरकार चुप लाएर बसेको छ, विज्ञप्ति अगाडि बढाएको छ। यसमा दुईटा कुरा हुन सक्छ, या सरकारद्वारा नै पालित पोषित व्यक्तिहरू ती संस्थाहरूबाट अगाडि ल्याएर न्यायाधीशहरूलाई डराउने काम गरिरहेका छन्, या हिजो एनजिओ आइएनजिओबाट काम गरेर न्यायाधीश भएका व्यक्तिहरू नै स्वयं सरकारलाई डराउन लागिरहेछ, खबरदार है। यो दुइटै कुरा हुन सक्छन् यहाँ।
यो सत्य तथ्य।
र तेस्रो कुरा के हुन सक्छ भने यो दुइटैलाई लडाएर देशलाई नै के भने पेन्डुलम बनाएर यही मौकामा हामी चाहिँ राष्ट्रिय शक्ति अन्तर्राष्ट्रिय शक्तिमा हाबी भएर लिप अफ पोइन्टमा हामी पोलिटिक्स गर्न सक्छौँ। भू राजनीतिक ध्रुवीकरण रहेको अवस्थामा हामी चाहिँ यहाँ हाबी हुन सक्छौँ भन्ने अन्तर्राष्ट्रिय शक्तिले चाहिँ खेल्न खोज्छ। त्यो अवस्थामा के हो भने नेपालको न्यायालय चाहिँ डगमगाउनु हुँदैन। विषयजना होइन कि नेपालमा रहेका जुनसुकै यो संवैधानिक निकायदेखि लिएर महाभियोगबाट अगाडि बढाउँछ, बिना काममा महाअभियोग लगाउँछ, बिना प्रमाण कागज सागज नहेरिकन आफ्नो मालाफाइड रूपमा बदनियत रूपमा आग्रह पूर्वाग्रह राखेर जुन यो काम गरिन्छ, यस्ताका विपक्षमा उभिएर एक हुनुपर्छ, अनि मात्र न्यायले न्याय दिन सक्छ, अन्याय हुन जान्न जाँदैन भन्ने मलाई लाग्छ। यसमा
यो तपाईँले भनेका तिन चारवटा कुराहरू जुन अजेम्सन गर्नुभएको छ, यहाँले अनुमान लाउनु भएको छ, यही कुरा हो भन्ने कुरा त सरकारले नभनेर हामीलाई थाहा हुँदैन। यो कुरा सरकारले विज्ञप्ति निकालेर होइन, सत्य र तथ्य आम जनता सामु सार्वजनिक नगरिदिँदासम्म त सन्देह रहने भयो नि त। किन गर्दैन सरकार, किन चाहँदैन? जस्तो यो अहिले सुनसरीतिर कप्तानगञ्जमा वितण्डा मचिया छ, गृहमन्त्री र प्रधानमन्त्री कहाँ छौ खोज भनेर मान्छेले भनिरहेछन्। प्रधानमन्त्री फेसबुकबाट वक्तव्य निकाल्नुहुन्छ, राजसभाका सभापति सर्वदलीय बैठक राख्नुहुन्छ। सर्वदलीय बैठक त प्रधानमन्त्रीले राख्नु पर्थ्यो होला नि। गृहमन्त्रीले सामाजिक सञ्जालबाट कसले गृहमन्त्रीको जिम्मेवारी लिनुहुने हो, लिनुहोस् तपाईँहरूले, आउनु स्वागत छ भनेर भन्नुहुन्छ, यस्तो गैर जिम्मेवार कुरा गर्नुहुन्छ। हिजो अस्तिसम्म सीमाका विषय चार्दै हिँड्नु भएको, कता कता हिँड्नु भएको, कप्तानगञ्जमा अहिले तपाईँ र मैले संवाद गरिरहँदा पनि त्यहाँ एकदमै अवस्था
बेदङ्गा भइरहेछ, नाजुक छ।
उत्तेजित, नाजुक, बर्बादीको अवस्थामा छ। यस्तो बेला रवि लामिछानेको हातमा डाडु बन्नु पनि छैन, सरकारमा पनि छैनन्। प्रधानमन्त्री र गृहमन्त्री त यसको जिम्मेवारी निकाय हो नि त। न त्यहाँ प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर कुरा गर्नुहुन्छ, न गृहमन्त्री त्यो सर्वदलीय बैठकमा जानुहुन्छ, न प्रधानमन्त्री जानुहुन्छ। प्रधानमन्त्रीले राति मध्यरातमा फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ। स्ट्याटसबाट देश चलाउन खोज्नुभयो भने मेरो भन्नु केही छैन, होइन भने न कप्तानगञ्जको घटनाले उहाँलाई छुन्छ, न न्यायालयभित्रको घटनाले उहाँलाई छुन्छ, न अर्थतन्त्र डामाडोल छ, अर्थमन्त्रीले बर्बाद पारिसकेका छन्, न त्यसले प्रधानमन्त्रीलाई छुन्छ। काम गरिरहेको छु, देश बनाउन आएको भन्नुहुन्छ, गर्नुभएको छ के त भन्नु त? न्यायपालिका हेऱ्यो, न्यायपालिका अस्तव्यस्त छ, कार्यपालिका हेऱ्यो, कार्यपालिका अस्तव्यस्त छ, जतासुकै अस्तव्यस्त। के गरिरहनु भएको छ प्रधानमन्त्री? देश कसरी चलेको छ?
एउटा कुरा म तपाईँलाई, अब तपाईँले सुन्नु भएको छ कि छैन, मलाई चाहिँ एकजना भूतपूर्व जर्नलले सुनाएको कुरा, हामी त जन्मिया पनि थिएन। यो 26-27 सालतिर सूर्यबहादुर थापालाई प्रधानमन्त्रीबाट अपदस्थ गरिसके पछाडि सूर्यबहादुर थापा र डाक्टर प्रकाश चन्द लोहनी मान्यवर दुईटै आदरणीय नेताहरू इचङ्गोमा भाषण गरेका थियो डाक्टर लोहनीले, यो भताभङ देशको लथालिङ चाला, जसले सक्ला त्यसैले खाला। आजको अवस्थासम्म त्यही छ। यद्यपि उहाँहरू पनि पटक पटक मन्त्री हुनुभयो, पटक पटक प्रधानमन्त्री हुनुभयो, देशको लागि त एक दुईवटा काम डाक्टर लोहनीले गरे, सूर्यबहादुरले गरे, तर उहाँहरूले आफ्नो पार्टी नै बचाउन सक्नु भएन। अहिले अर्काको शरणमा हिँड्नु परेको छ। देशका त कुरै छोडिदिनुहोस्। त्यत्रो दूरदृष्टि नेता हुँदाहुँदै आज बालेन सरकारसम्म अवस्था लथालिङ नै छ, भताभङ नै छ। र देशमा सुशासन, अमन चयन कायम गर्छु, शान्ति स्थापना गर्छु र विकास गर्छु भन्ने मान्छेहरू अहिले विदेशी डलर मागिरहेका छन् र सस्तो लोकप्रियताको लागि हिलोमा खुट्टा राखेर रोपाइँ मञ्चन गर्ने नाटक गर्छन्। आजको मितिसम्म नेपाली जनताले मल, किसानहरूले मल पाउन सकेका छैन। अर्थमन्त्रीले शिक्षामा कर लाउँछन्, स्वास्थ्यमा कर लाउँछन्, चियामा कर लाउँछन्, दुधमा कर लाउँछन्, अन्डामा कर लाउँछन्, मासुमा कर लाउँछन्, रक्सीमा कर लाउँदैनन्। अनि ठुल्ठुला विलासिताका वस्तुहरूको 300% कर लिन्छन्, त्यो हटाउन सक्दैनन्। र अझै पनि के छन् भने विदेशीमुखी, आयातमुखी भएर बसेका छन्, निर्यातमुखी नेपालमा केही छैन। उत्पादनमा भएका 128वटा कल कारखाना बेचेर खाएका बहुदल र गणतन्त्रका नेताहरूलाई देखाएर सत्तामा आए। र अहिले पनि के गरेका छन् भने उनीहरू राति स्ट्याटस मात्रै होइन, दिउँसो पनि स्ट्याटस लेख्छन् र स्ट्याटसले शान्ति अमन चयन भइसक्यो भनेर मस्त निदाइराखेका छन्।
यस्तो अब यस्तो स्थिति भइरहेछ, कहाँ हुनुहुन्छ होला हेर्नु त।
र कानुन मन्त्री के गरिरहेका छन् भने यो केही होइन, यो हामीलाई थाहै छैन भनेर विज्ञप्ति जारी गरेर न्यायपालिकाले नै दोष दिने काम गरिरहेछन् र न्यायपालिकाबाट उन्मुक्ति पाउने भन्ने हिसाबमा यिनीहरू पाइरहेका छन्।
यो त रोम जलिरहेछ, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भने जस्तो भएन।
र यो के हो भने हो, यो के हो भने यिनीहरूका मातापिता जति पनि थिए, यिनीहरूको राजनीतिक स्कुलिङ जति पनि छ, यी सब कहाँबाट छ त? हिजो बहुदल र गणतन्त्रका नेता भनाउँदाहरूका मान्छेहरू पनि के छन् त त्यहाँ भर्ती केन्द्रमा छन्। र तिनीहरूले कहाँबाट दाम आउँछ, कहाँबाट कमिसन आउँछ? यद्यपि अहिले बालेन प्रधानमन्त्री त्यो नगर्लान्, तर अरू मन्त्रीहरूको अहिले हे दृष्टि त्यस्तै त्यस्तै देखिया छ।
कहाँबाट देखियो भने एउटा मन्त्रीले 20-22 जनाको सचिवालय बनाएर, अब म भन्दैछु त, अब त्यो सचिवालय बनाएर सुशासनका कुरा गरिरहेका छन्।
बालेन स्वयंले 27 जनाको बनाएका छन्।
हेर्नुहोस् है, अब शिक्षामा कर लगाएर हामीले सर्वसुलभ शिक्षाका कुरा गरिरहेछन्। अब 100 दिनमा विदेशबाट सबै झिकाउँछु भन्ने रवि मैले भनेकै छैन भनेर दिनका 1 लाख मान्छे विदेश गइरहेछन्। हेर्नुहोस् है, अब त्यो विदेश जाने 42-45 अरब पैसा रोकेर देशले 1 खरबको त्यो एउटा जलविद्युत बनाए पनि हुन्छ, सिमेन्ट फ्याक्ट्री बनाए पनि हुन्छ, चाउचाउ फ्याक्ट्री बनाए पनि हुन्छ, कृषि उद्योग त्यो केला लगाए पनि हुन्छ नि त। नेपालमा 100 रुपियाँमा 50 रुपियाँ किलो केला पाउनु पर्ने नेपालमा कृषि प्रधान देश है, अब 250 रुपियाँ 400 रुपियाँ केला किन्नु पर्ने छ। आमका कुरै छोडिदिनुहोस्, अनानासका कुरै छोडिदिनुहोस्, ओखर बदाम त हामी अहिले चाइनाबाट ल्याइरहेछौँ। हुँदा हुँदा कर्णालीको सिमी भनेर हामी मलेसियाको सिमी खाइरहेछौँ। यस्तो अवस्थामा हामी बसिरहेको हुनाले के हो भने यिनीहरूको पनि ध्यान के हो भने पेपर वर्किङमा गइरहेछ। ई वर्किङ भन्छ, अझै ई पेपरका कुरा गर्छन्। यद्यपि दुई चारवटा नागरिकता, पासपोर्ट सासपोर्टका लाइसेन्सका कुरा छिटो भयो होला, आफ्नो ठाउँमा छ, तर कुल मिलाएर गर्नुपर्ने कामहरूमा अहिलेको सरकारको ध्यान गएको छैन। अब यसो भन्दाखेरि के भइरहेको छ भने त हिजो दलहरूले बहुदल र गणतन्त्रमा राजालाई दोष देखाउँथे, आज यिनीहरूले दोष देखाउने ठाउँ कहीँ छैन। अनि कहाँ छ त? विदेशीहरूलाई उक्साएर नेपालमा रहेको अन्तिम सत्यको केन्द्र, आस्थाको केन्द्र, न्यायको मन्दिर न्यायपालिकामाथि खनिने, चारैतिरबाट न्यायपालिकामाथि खनिएर न्यायपालिकालाई ध्वस्त बनाउने, आगो लगाएर त सिद्ध्याए सिद्ध्याए न्यायपालिकाको, देशको अस्मिता नै लुटे। अब के गर्ने त? व्यक्तिवादी भएर न्यायाधीशहरूको पनि हुर्मत लिने काम जुन अहिले नेपाल सरकारले गरिरहेछ, नेपाल सरकारबाट भइरहेछ, विदेशी तत्त्वहरू हाबी भइरहेछ। यसलाई कन्ट्रोल गर्ने, चेक एन्ड ब्यालेन्स गर्ने त न्यायपालिका नै हो र इन्भेस्टिगेसन गर्ने कार्यपालिकाका अङ्गहरू हुँदाहुँदै किन भयो त भन्दाखेरि के भयो भने काल पल्क्या होइन, बुढी मरी भन्ने होइन कि कालै पल्क्यो। हिजो चोलेन्द्र शमशेरलाई देखाएर जसरी दलहरूले न्यायपालिकाको हुर्मत लिए, त्यस्तै आज यो तीनवटा ह्युमन राइट, आइसिजे र एमनेस्टीले के गर्दैछन् त भने हिजो आफूले खाइ पाइ आएको दाना पानी काहीँ खोसिन्छ कि, हाम्रा व्यक्तिहरू हटिन्छन् कि, हटाइन्छन् कि भन्ने एउटा उनीहरूको मनोरोग दुष्प्रित भइरहेको अवस्था हो।
तर उनीहरूको मनोरोग अथवा उनीहरूको मनोरोग अथवा उनीहरू यसरी खेल्ने अवस्था कसले दियो त? सरकार कडा भएर उनीहरूलाई कठघरामा ल्याएपछि त यस्तो हुन्थेन नि त। यस्तो शक्तिशाली सरकार किन कारवाही गर्दैन? कि ऊ आफै गर्दैछ, महाभियोग लाउँदैछ, उनीहरूले तथ्य र प्रमाणका आधारमा बोलिरहेछन्, कि सरकार एकदमै निरीह छ, उनीहरूले चलाइरहेछन्? कसरी बुझ्ने त?
यो दुइटै पक्षले जनताहरूलाई गुमराहमा राखेर, जनताहरूलाई भड्कालोमा राखेर आम नेपालीको न्यायको मन्दिर भत्काउने दुष्प्रयास गरिरहेछ। यदि सरकारले महाभियोग लगाउँदैछ भन्ने हो भने न्यायपालिकाभित्र रहेका जुनसुकै न्यायाधीश होस्, को कसलाई कसरी को माध्यमद्वारा धम्की दिइयो त्यो कुरा त कहीँ आएको छैन।
किन हल्ला त थियो नि, हल्ला त थियो के न्यायपालिकाभित्र त, न्यायपालिका विरुद्धमा त यो व्यापक हल्ला थियो।
हल्ले म त भने हल्ला त के के छ नि, हल्ला त के के छ। अहिले प्रधानमन्त्रीहरूलाई के के लेख्छन् त? लिखितम र बकितमको हल्लाको पछाडि तपाईँ हामीले लाग्नु हुँदैन। अब रह्यो कुरा जुन अहिले पत्रिकामा आएको कुराहरू छ, यो सत्य तथ्य के हो भन्ने कुरा त नेपाल सरकारले हेर्नुपर्ने हो। अब नेपाल सरकारका मन्त्री चुप लागेको अवस्था हो।
नेपाल सरकार पनि नदेखा जस्तो, अनदेखा गर्दा त हो कि भन्ने जस्तो भयो क्या।
अब चुप लागेको अवस्था हो भने कानुन मन्त्रीले होइन भन्ने कुरा आउँछ, विज्ञप्ति त आयो नि। तर के भइरहेछ भने अनभिज्ञता क्षम्म हुँदैन। यो विज्ञप्ति निकालेर चाहिँ माफ हुने कुरा होइन, नेपाल सरकारको मन्त्री परिषदको प्रवक्ताले बोल्नुपर्ने कुरा हो। हामीले हाम्रो मान्य या सांसद या समिति जे छ उनीहरूको आन्तरिक त्यो कुरा बोल्नु पर्यो, पार्टीले होइन, नेपाल सरकारले बोल्नुपर्छ। 184 जना सांसदहरूमध्ये कसैले बोल्नु पर्यो, ल्याउनु पर्यो, त्यो छैन। त्यो के हो भने यो जनतालाई गुमराहमा राख्ने। एकातिर सरकारले महाअभियोग लगाउँछु भनेर न्यायपालिकाका न्यायाधीशहरूलाई थर्काउने, डराउने, धम्की दिने, प्रेसर दिने, मानसिक र शारीरिक रूपमा मानसिक तनाव दिने पनि हुन्छ, सक्छ। र अर्कोतिर यताबाट पनि के गरेर आइसिजेहरूलाई देखाएर पनि धम्की दिन सक्ने। यो के हो? यो दुईटाको बिचमा न्यायपालिका अहिले परेको छ। यद्यपि त्यो नहोला, आफ्नो ठाउँमा छ, तर यसले के ल्याउँछ भने नेपालको न्यायपालिकामा दूरगामी असर ल्याउँछ। यसले न्यायपालिकामाथि, न्यायको पहुँचमाथि के गर्छ त, न्यायपालिकाका आधार स्तम्भहरू चाहिँ भत्काउने काम कसले गर्छ त भने यी यस्तै कुतत्वहरूले गर्छ। जसरी पञ्चायतकालमा अराष्ट्रिय तत्त्व भनेर सूर्यबहादुरले भन्थे नि, त्यस्तै यी अराष्ट्रिय तत्त्वहरूले के गर्छ त अहिलेको सरकारको पनि मानमर्दन गर्ने र नेपालको न्यायपालिकाको मर्म शब्द भावमाथि खेल्ने, खेलवाड गर्दै जाने र कानुनको पहुँचभन्दा बाहिर गएर के गर्ने त जनताहरूलाई भड्काउ गर्ने। त्यसको परिणाम दुष्परिणाम चाहिँ नेपाली जनताहरूले नै भोग्नुपर्छ। र त्यसको अन्ततः के हुन्छ भने न्यायपालिकामाथि के हुन्छ त हतियार बिसाइन्छ। त्यो हतियारलाई बन्द गर्नका निमित्त नेपाल सरकारले बोल्नुपर्छ। होइन भने नेपाल सरकारले 1 2 3 कुराहरू जुन संविधानमा उल्लेख गरेका छन् त्यो कुराहरूले आएर अगाडि बढाउनु पर्यो।
कथम कदाचित नेपाल सरकारले त्यो तयारी गरेको रहेछ, संसदले महाअभियोग दर्ता गर्यो र पारित गर्यो भने त्यो अवस्थामा हुन्छ कि?
अब त्यो अवस्थामा त्यो अवस्थामा त स्वतः जाने नै भयो।
किनभने पारित त मजाले हुन्छ नि, न्यायपालिका र कार्यपालिकाको बिचको द्वन्द्व त
सुन्नु न, त्यो अवस्था आउनुभन्दा पहिला जसरी चीनमा, अमेरिकामा, भारतमा स्पष्ट गर्न दिने, समिति बनाउने, अभियोगको कार्यविधि सञ्चालन गर्ने, नेपालमा पनि छ त्यो कार्यविधि 2059 कति छ त्यो। अब यो महाभियोग लगाउनुभन्दा अगाडि होइन, संविधानले सुविधा दियो भन्दैमा जे पनि गर्न त पाइएन नि।
सरकारलाई त संविधानले सुविधा त दिएको छ नि त। यो
हिजोको संविधान अनुसार गरेको चोलेन्द्र श्रीमानको आज 3-4 वर्षसम्म भइसक्यो, न त्यो फैसला हुन्छ, विचाराधीन अवस्थामा छ, न संसदले हेरेको छ। त त्यसले त एउटा चोलेन्द्र शमशेर जबरा व्यक्ति पीडित होइन नि, प्रधान न्यायाधीश पीडित भएको अवस्था हो नि त, न्यायालय पीडित भएको अवस्था हो नि त, त्यो खै हेरेको हो? यो कुराले के देखाउँछ भने
नेपालमा के विषयहरू मिडिया ट्रायलका रूपमा धेरै आइरहेछन्। राष्ट्रपतिलाई हटाउन थाले, रामचन्द्रलाई हटाउन थाले, बाबुरामलाई ल्याउन थाले, यो चर्चा व्यापक चल्यो। अहिले त्यो अलिकति ओझेलमा परेको छ। फेरि न्यायाधीशहरूलाई महाअभियोग लाउन थाले, अहिले चलिरहेछ। यस्ता मिडिया ट्रायल चाहिँ गरिन्छ किन?
यो किन गरिन्छ? मैले अघि पनि भने नि, व्यक्तिगत आग्रह, पूर्वाग्रह र मनसुवा र राजनीतिक लाभ र बिचौलिया द्रव्य पिशाचहरूको खेलाची। तपाईँले भन्नु नि अघि खिचडी पाकिछ, यो खिचडी पकाउने र आफू अनुकूलको के गर्ने त व्याख्या गराउने, फैसला गराउने का निमित्त नितान्त न्यायलाई किनबेचको साधन औजार बनाउने हतियारको रूपमा प्रयोग गरिया हुन्छ। र चीनको जस्तो सिस्टम भएको देशमा के गरिन्छ भने त्यहाँ रिकल र रिभल गर्न सकिन्छ, बोलाउने र हटाउने। र त्यसको लागि पनि के छ भने त्यहाँ स्पष्टीकरण सोध्ने भन्ने छ। अमेरिकामा पनि त्यही छ, इन्डियामा पनि त्यही छ। तर नेपालमा के भइदियो भने यो म त यो गणतन्त्र विरोधी मान्छे हेर्नुहोस्, राजतन्त्रको हिमायती भर्खर 36 वर्ष भयो त्यो आवाज बोलेको। के छ भने राजतन्त्रमा पनि न्यायपालिकाको हुर्मत लिएको थिएन। यद्यपि बहुदलको गिर्जाबाबुले त त्यो न्यायपालिका मेरो बालबटारमा ल्याउनुहोस् भनेपछि न्यायपालिकाको शरण गएर चोकिए। हेर्नुहोस् है, प्रचण्डले पनि त्यो न्यायपालिका म मान्दिनँ, उख्लेर फाल्छु भने त्यही सर्वोच्चमा आए। हेर्नुहोस् है, अब ओलीका त कुरै छोडिदिनुहोस्, उनीहरू त नीतिगत निर्णय गरेर न्यायपालिकालाई अगाडि कुठाराघात गरे न्यायपालिकामाथि पनि, लास्टमा न्यायपालिकाको शरणमा उनीहरू देशका प्रधानमन्त्री उप प्रधानमन्त्री समेत भए बनाए। अब रह्यो कुरा अर्को संस्थाको, त्यहाँ संस्थै भन्ने बचेन। अनि के गर्दा लास्टमा त्यो संसद भनेको संस्था सर्वोच्चबाट नै बिउताइएर पिएम पनि भए। अन्तमा यिनीहरूले के गर्यो भने त्यो अधिकार, न्यायपालिकाको अधिकार आफूमा राख्न सकिन्छ भनेर यो संविधानलाई नै के गरिदियो भने कचा कुचुक गरेर दुई बुँदा मात्रै राखे क्या। त्यो महाभियोग लगाउँदाखेरि के गर्ने, कुन कुन बुँदामा महाभियोग लगाउने, कसरी लगाउने भनेर त्यो विदेशीले लेखेको संविधान, बेङ्गलोरमा प्रष्ट भएको संविधान घै भन्ने मान्छेले ल्याएको बुँदाको कुराहरू राखिदिए। खराब आचरण, जिम्मेवारीबाट पदीय जिम्मेवारीबाट पन्छिनी लगायतका जुन यो 5वटा छन्, यी पारित हुन सक्ने आधारहरू त खडा गरेर समिति बनाउने, त्यो समितिले कुन कुन न्यायाधीशहरूलाई लाउने, कुन कुन पदाधिकारी लाउने, त्यो सबैलाई 15 दिने 20 दिने स्पष्टीकरणको माग ल्याऊ भन्ने। हेर्नुहोस् है, हामी त प्राकृतिक न्यायको ठुलो यो संविधानमा त मौलिक हकका कुरा गर्छौँ नि, अग्रगामीका कुरा गर्छौँ। न्यायाधीशलाई त्यति पनि सोध्ने अधिकार भएन। तपाईँलाई यो धारा अन्तर्गत यसरी यो बुँदामा तपाईँलाई महाभियोग लगाइँदैछ, तपाईँहरूको आफ्नो खुला जवाब 15 दिनभित्र ल्याउनु होला, नभए कानुन बमोजिम हुनेछ भन्ने कुरा कहीँ त्यो संविधानमा छैन। 10, 20, 50 जना राजनीतिक दलका सांसदहरूले हस्ताक्षर गर्ने बित्तिकै, समितिको सचिवले चिठी काट्ने बित्तिकै पद च्याट। ल हेर्नुहोस् है, विधिको विडम्बना। अझै हामी रुल अफ लको कुरा गर्छौँ। त्यही भएर मैले भन्ने गरेको हो, हिजो रुल अफ ल थियो, पञ्चायतमा थियो, बहुदल र गणतन्त्रमा के भइदियो भने रुल अफ ल भयो। अब आज के गर्दै गरिँदैछ भने रुल बाई के अरे रुल बाई ल। अब के गरिँदैछ भने डेमोक्रेसी, हिजो बहुदल र गणतन्त्रवादीहरूले डेमो र क्रेसी खाइदिए, डेमो देखाए मात्रै क्रेसीलाई क्रेजी बनाइदिए, पारिवारिकवादमा चलाए। अब अहिलेको जेनजीबाट आएको सरकारले के गरिदियो भने यो डेमोक्रेसी नै निलेर अटोक्रेसीमा जाँदैछ। विज्ञप्ति निकाल्छ, फेसबुक निकाल्छ, एक्टिङ ओरिएन्टेड काम कुनै गर्न नसकेको अवस्थामा के भइदियो भने यही यस्ता यो विदेशीबाट पालिएका एनजिओ आइएनजिओहरूले के गर्छन् भने नेपालको हुर्मत लिने काम गरिराखेको देखिन्छ।
अब नि यसो गरौँ, अब नि सर, अब अन्तिममा जस्तो सरकारका हरेक काममा अदालतले ब्रेक लाउन थाल्यो, चाहे सरकार निर्माण हुँदा बित्तिकै कल्याणकारी विज्ञापनका विषयमा सरकारले रोक्यो, अदालतले त्यसलाई बदर गरिदियो है एक। अनि अर्को सम्पत्ति छानबिनका विषयमा पनि, आयोगका विषयमा पनि अदालतले पहिला रोक्यो, त्यसपछि छानबिन आयोगले सेना र न्यायाधीश बाहेक सबैको गर्छु भन्यो, त्यसमा पनि रोकिदियो होइन। अनि सरकारले काम गर्दै जाने, अदालतले ब्रेक लाउँदै जाने भइसकेपछि कतै त्यहाँ केही प्रभाव त होइन, राजनीति नियुक्तिबाट आएका न्यायाधीशहरूको केही मनसुवा त होइन भन्ने लागेर सरकारले यो एउटा तर्साउने हतियारका रूपमा मात्रै प्रयोग गरे पनि त हुनसक्छ नि।
मलाई के लाग्छ भने यो संविधान बनाउँदाखेरि नै ऊँटको घोडा बनायो क्या, ऊँटको हाइट नापिएन, खुट्टा पनि नापिएन र ऊँटमा बस्ने गद्दी पनि नापिएन, पुच्छर हेरेर संविधान बनायो। संविधानका लिक होल यति राखिदिए कि जसले जे पनि गर्न पाउने भयो क्या, जसले जे पनि गर्न पाउने भयो। राष्ट्रपतिलाई तर्साएर उपराष्ट्रपति चाहिँ राष्ट्रपति हुन खोज्ने, प्रधानमन्त्रीलाई हटाएर चाहिँ अर्थमन्त्री राष्ट्रपति हुन्, प्रधानमन्त्री हुन खोज्ने, र न्यायाधीशले प्रधान न्यायाधीशलाई हटाएर प्रधान न्यायाधीश हुन खोज्ने, यस्ता प्वालै प्वालले भरिएको संविधानलाई संशोधन गर्नुपर्छ भनेर सबैभन्दा बढी उफ्रिने 12 बुँदे सम्झौताका अब देशभक्ति भन्ने व्यक्तिहरू नै हुन्।
प्रधानमन्त्री हुनु।
प्रचण्ड, बाबुराम, झलनाथदेखि र माधव नेपालका एक दर्जन भूपू प्रधानमन्त्रीहरू हुन्। तिनीहरूले जनताको हकमा यो भएन भनेर कहिले भनेन। उनीहरूले आफ्नो स्वार्थ पूर्ति नहुने बित्तिकै संविधान संशोधनका कुरा उठाउँछन्। अहिलेको पनि यो बालेन्द्र सरकारले संविधान संशोधनका कुरा उठाए, एउटा महोदयलाई संविधान सुधार सुझाव आयोगको अध्यक्ष बनाए जस्तै बनाए, तर के आयो त? हात्ती आयो, हात्ती आयो, फुस्सा, केही देखिएन नि त। कुरो के हो भने यो संविधान संशोधन होइन, संविधान नै गडबड हो, यो संविधान नै फाल्नुपर्छ। 3 पाना संविधान बनाएर सङ्घीय र प्रदेश ऐन कानुन बमोजिम यो देश चलाउनु पर्छ भन्ने मूल्य मान्यता र त्यो शब्द भावले नै के हुन्छ भने नेपालको परिवेश, नेपालको वैधानिक, नेपालको वैतनिक के अरे वैदिक साम्यवाद र समाजवाद सहितको एउटा राष्ट्र संस्था स्थापना गर्न सकियो भने दूरगामी दृष्टिकोणबाट राष्ट्र बच्न सक्ने अवस्था आउँछ। र यो अवस्थामा एनजिओ आइएनजिओ यो गैर संस्थाहरूले यसरी नेपालको हरेक कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामा हस्तक्षेप गर्ने, पहुँचमा आँच पुर्याउने यिनीहरूको हैसियत हुँदैन भन्ने हामीलाई लाग्छ। तर यहाँ के भइदियो भने यो 46 साल पनि देशी विदेशी कुतत्वहरूबाट आयो र अहिलेको जेनजी सरकारमाथि पनि देशी विदेशी कुतत्वहरूको पनि हाबी छ। र यो के हो भने अब एउटै संस्था बाँकी रहेको संस्था न्यायपालिका हो, त्यसको पनि हुर्मत लिने काम यो विभिन्न फन्डा मचाएर नौटङ्की नाटक गरेर अहिले के गरिरहेको छ त न्यायपालिकाको मूल्य मान्यता सिद्धान्तमाथि नै हस्तक्षेप गरेर हरास गर्ने र त्यहाँ भएका न्यायाधीशहरूमाथि दबाब दिने, मानसिक मात्रै होइन, शारीरिक पनि दबाब दिने सक्ने अवस्था सिर्जना गर्नका निमित्त यिनीहरू एकजुट भएको देखिन्छ। यसका निमित्त चाहिँ बालेन सरकार चनाखो भएर अगाडि बढ्नुपर्छ भन्ने।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.